Hello, good morning. हाम्रो चाहिँ पुरै पानी परिरहेछ है, पुरै पानी परिरहेछ। अनि म चाहिँ पानी परे पनि जाँदैछु रे फेरि, के गर्नु, जानै पर्यो खै। मन त थिएन जानलाई, तैपनि अब यसो गएपछि अलिअलि पढाइ होला क्यारे, पढाइ त अलिअलि त सबै हुन्छ क्यारे। अब बाहिर निस्केन भने मेरो भिडियो नि बन्दैन फेरि। अब भिडियो बनाउनको लागि भए नि अब स्कुल चाहिँ जानै पर्ने भएको छ। जस भिडियो बनाएर फाइदा भएको छ अलिअलि भए नि, भिडियोको लागि होइन, यसो स्कुल त जानु पर्यो। रुमभित्र त फेरि भिडियो नबन्ला फेरि। नभए त चट्ट लगाएर ब्ल्याङ्केट ओढेर मस्त सुत्न मन लाग्थ्यो नि, के गर्नु, गाह्रो छ। पानी परेपछि त फेरि फिटिक्कै बाहिर निस्किन मन लाग्दैन कि फेरि, काम होस् कि जे होस् कि अब निस्किन मन लाग्दैन। अब मनमा लागेकै मात्र गरेर त फेरि चल्दैन होला जिन्दगी, फेरि मनै नभए नि गर्नै पर्यो। ठिकै हो। कति भर्खर त निस्केको, अझै 30 मिनट जति हिँड्नु छ यो पानीमा। गाह्रो छ नि हौ, गाह्रो छ। त्यो पानी पनि फेरि के साह्रो परिदिने हो कि यस्तो मौसम। यस्तो मौसममा त चट्ट लाएर हल्का स्वाट्ट दारू खाएर होइन भेगे मस्त सुत्न पाउनु पर्ने, अनि त्यसरी त नहोला फेरि। के गर्नु अब, भिडियो नि बनाउनु पर्यो, पढ्नु नि पर्यो। अब यो दुइटैलाई एकैचोटि लानु पर्यो, अनि बल्ल केही प्रगति हुन्छ कि भनेको। खै होला जस्तो लाग्दैन म, तैपनि अब हार मान्नु त भएन क्यारे। अब सुरु गरिहाल्यो क्यारे, अब सुरु गरेपछि त अब हार र जित त अब त्यही आफ्नो ठाउँमा छ क्यारे। हार्नु र जित्नुभन्दा पनि अब यो सुरुमा सिक्नु पर्यो। अब सुरु गरिहालेपछि त अब हारिन्छ भनेर अब सुरु गरेन भने त केही हुँदै हुँदैन क्यारे। तर सुरु गरेपछि जित्नै पर्छ भन्ने पनि छैन, जस आफूले सोचेको सबै हुनैपर्छ भन्ने पनि, केही मात्रामै भए पनि चित्त बुझाउनु पर्छ फेरि। तर हुन त ठिकै हो, सुरै नगर्नुभन्दा त केही सुरु गरेको राम्रो। अब सुरु नै गरेन भने त 100% केही हुँदै हुँदैन क्यारे। अब सुरु गरेपछि त अब 100% नहोला, केही न केही त हुन्छ भन्ने आशा छ। त्यही अब मान्छेहरू सुरु गर्दैन नि हार्ने डरले, तर अब हार्छ भनेर सुरु गरेन भने त अनि त्यत्तिकै जेरो भइगयो नि। अनि अब सुरु गऱ्यो भने त ल जित्दै नजिते पनि अब त्यो बिचमा सिक्न सकिन्छ, त्यस आफूलाई अलिकति इम्प्रुभ गर्न सकिन्छ। अब सुरु गरेपछि त केही न केही त पक्कै हुन्छ। अब नलेज भन्ने चिज खेर त जाँदैन क्यारे। अब खेर जाने भए त अब त्यो नलेजै भएन नि त। त्यही भएर अब लाग्छ कि अब केही गर्ने मन छ, यदि केही गर्ने सोच छ भने चाहिँ ए अरूले के भन्छ, अलि नमिल्ला कि, सही टाइम कहिले आउँछ भनेर कुर्नु र सोच्नुभन्दा पनि सुरु गर्दा चाहिँ राम्रो हुन्छ। अब सुरु गरेपछि अब त्यसैले बाटो देखाइहाल्छ नि, अब यो यो गर्नुपर्ने रहेछ भनेर बिस्तारै सिक्दै जाने, अगाडि बढ्दै जाने। अब सबै कुरो जानेर मात्र गर्छु भन्ने त अलिक टाइमै लाग्छ क्यारे। अब सबै पर्फेक्ट त कहाँ हुन्छ र, अब सुरु गरेपछि प्रोग्रेस गर्दै गएपछि पर्फेक्ट पनि भइन्छ। पर्फेक्टै नभए पनि केही न अलिकति राम्रो हुन्छ अहिलेको तुलनामा चाहिँ। हेरौँ अब म 3-4 वर्षपछि कतिको हुन्छ अरे क्या फेरि। तर त्यति ठुलो त सोचेको छैन क्यारे, तर अहिलेको भन्दा त 100% राम्रो हुन्छ भन्ने आशा छ। जस अब व्यक्तिगत रूपमा पनि, अलिकति सामाजिक रूपमा पनि कहीँ कहीँ न कहीँमा त राम्रो हुन्छ होला भन्ने आशा छ। यस्तो नराम्रो बाटोमा हिँडेर राम्रो मान्छे हुनु पऱ्यो नि त रे।
बाटो यस्तो छ फेरि यहाँ, यस्तो नराम्रो गल्लीबाट हिँडेर अब राम्रो सागर बन्नु परेको छ। त्यही भएर अब थेत्तेरिका, यो गल्लीमा चाहिँ 4 वर्ष हिँड्नु छ क्यारे। अनि कति 2 दिनको शनिबार आइतबारको छुट्टी भएर अब आजबाट स्कुल नि फेरि सुरु भयो क्यारे। स्कुल होइन युनिभर्सिटी भन्नुपर्छ अरे क्या फेरि। स्कुल त अलि बच्चा पो जान्छ अरे क्या फेरि, ठुलो मान्छे त अलि युनिभर्सिटी जान्छ अरे क्या फेरि। खै अस्ति के पढाएको थियो झन्, त्यही अस्ति म्यानर सम्बन्धी पढायो होला। म्यानरमा त्यही ग्रिटिङ सम्बन्धी पढाएको थिएँ। त्यो कति झुक्ने भनेर, त्यो कति 15 डिग्रीको झुकाइ, अनि कति 30 डिग्री 45 डिग्री, त्यो के भन्छ ग्रिटिङ गर्ने बेलामा। अब जापानमा त अब लेभल हुन्छ क्या अरे, कोसँग चाहिँ कति झुक्नुपर्छ भनेर त्यस्तो त्यस्तो पढाएको थियो। यस्तो बिर्सिरहेको छ झन् फेरि। कति 15 डिग्री झुक्ने चाहिँ जस अब नर्मल यसो अब छिमेकी साथीभाइ यताउतिसँग चाहिँ, अलिकति बोसहरूसँग चाहिँ कति 30 डिग्री झुकेर ग्रिटिङ गर्ने, 50 डिग्री चाहिँ जे होस् त्यही अलिकति अर्कालाई आफूले केही बिगारेर चाहिँ माफी माग्नुपर्नेको टाइपमा चाहिँ त्यसमा चाहिँ अलिकति 50 डिग्री चाहिँ झुकेर चाहिँ ग्रिटिङ गर्नुपर्छ भनेर त्यस्तो केही थियो क्यारे यहाँ। अनि अर्को फेरि के हो, अर्को चाहिँ त्यो मेल सम्बन्धी पढाएको थियो क्यारे। त्यो विषयको फेरि मलाई नाम लिनै गाह्रो फेरि यहाँ। के भन्छ अरे, इन्फर्मेसन लिट्रेसी त होइन, त्यो लिटेरासी के भन्छ क्यारे, त्यो त मलाई कस्तो उच्चारण गर्नै आउँदैन हो। त्यसमा चाहिँ जे होस् मेल सम्बन्धी पढाएको क्यारे, कति इमेल सम्बन्धी, इमेल चाहिँ कसरी कसरी पठाउँछ भनेर के के पढाएको थियो। हेर्दाखेरि सजिलै लाग्छ, यसो गर्दा हेर्दाखेरि गर्दाखेरि सक्दैन। पानी पनि के साह्रो, आज दिनभरि नै पानी छ क्या फेरि यार। हुन त क्लास त कति 12 12:30सम्म क्यारे, त्यसपछि फेरि यताउति स्कुल पुग्दै भिजी भ्याउँछ, गाह्रो छ। मेरो आज क्लास चाहिँ भ्यायो, अब घरतिर फर्किरहेछौँ। आज चाहिँ हाम्रो के भन्छ अरे म्याथको अनि भन्छ अरे केही यहीको पढाइ थियो क्यारे। त्यही हो, म्याथमा चाहिँ के पढाएको थियो भन्दाखेरि के भन्छ अरे, हाम्रो त नेपालमा पढ्थ्यो त त्यो के भन्छ अरे एक्सको मान निकाल्ने हो, त्यस्तोहरू पढाएको थियो क्यारे। त्यस्तो गाह्रो त थिएन, तै पनि आएन रे क्या। अनि जस अब त्यो म्यानेजमेन्टमा चाहिँ अलिकति राम्रै कुराहरू पढाएको थियो क्यारे। जस्तो कि कुनै पनि कम्पनीमा चाहिँ के भन्छ अरे, त्यसले के पो भन्थ्यो त, ठ्याक्कै आएन त फेरि। हत्तेरिका, अघि भर्खर हेरेको चिज अहिले बिर्सेछ नि। जस्तो कि यसलाई चाहिँ कम्पनीलाई त्यसलाई त नेपालीमा चाहिँ होइन, त्यो जापानिजमा के भन्छ अरे, बुन्सेकी भनेको विभाजन गर्ने, त्यो सतो बुन्सेकी पेस्ट बुन्सेकी भनेर के भन्छ त, त्यस्तैमै डिभाइड गर्ने टाइपको। जस्तो कि कस्तो भन्दाखेरि पनि आएन रे फेरि, बिल्कुल आएन। यसरी त कहाँ हुन्छ नि, बिर्सिभएछ नि यार। अब गएर उता गएर नहेरी हुँदैन नि, छत्त नहेरिकन त अब त सक्दैन नि फेरि। What the hell? छातै बिर्सेछ फेरि। अब हिँड्ने हुँदैन नि फेरि, भोलि पर्सि नि पानी पर्छ जस्तो देखाएको थियो क्यारे। आज छाता लगेन भने त फेरि गाह्रो पर्छ त। त्यही भएर फेरि फर्केर छाता लिन जानु पर्यो। भएन हजुर, यसरी त छाता स्वाट्टै स्वाट्टै बिर्सेर त हुँदै हुँदैन फेरि। छाता त फेरि सम्झी सम्झी लानु पर्यो। फेरि छाता भएन भन्दाखेरि गाह्रो पर्छ त फेरि। अब आजलाई यति नै हो है। अब रुम गएर यसो एकछिन पढाइ लेखानी गर्नु छ, गाह्रो छ नि हजुर, त्यही पनि ठिकै छ फेरि। या, त्यो तरिका। ओके, अब बाँकी कुरा पछि गरौँला, अहिलेको लागि चाहिँ यति नै। राम्रोसँग बस्नु होला। आज चाहिँ मैले के भन्छ अरे, बिजनेस एडमिनिस्ट्रेसनको परिचय भन्ने विषयमा चाहिँ के भन्छ अरे, अनि केइए खान्क्यो नो बुन्सेकी भनेको चाहिँ व्यावसायिक वातावरणको विश्लेषण भन्ने टपिकको बारेमा चाहिँ पढाएको थिएँ। यसमा चाहिँ व्यावसायिक वातावरणको विश्लेषण गर्नमा चाहिँ यो यो प्रोसेसहरू चाहिँ हुन्छ। अब सुरु एकमा चाहिँ के छ त भन्दाखेरिमा चाहिँ केइए सेनर्याकु नो साकुतेइ फुडो भन्छ। यो भनेको चाहिँ के भन्छ अरे, व्यावसायिक रणनीति निर्माणको प्रक्रिया। यसमा चाहिँ के के पर्छ भन्दाखेरि चाहिँ केइए खान्क्यो नो हाकु सुरु। यो भनेको चाहिँ व्यावसायिक वातावरणको बारेमा चाहिँ बुझ्नु पर्यो। कुनै पनि रणनीति बनाउनुभन्दा अगाडि चाहिँ अब व्यावसायिक वातावरण बुझ्नु पर्यो नि त। त्यसपछि फेरि मोन्दाइ नो हात्सुगेन सुरु। अनि त्यस अब कम्पनीमा चाहिँ के के समस्या छ, त्यो समस्याहरू चाहिँ पत्ता लगाउनु पर्यो। अनि सेनर्याकु नो रिचुअन भनेको चाहिँ अनि रणनीतिलाई चाहिँ निर्माण गर्नु पर्यो। अब यो पत्ता लागेको समस्याहरू समाधान गर्नको लागि चाहिँ कस्तो कस्तो नीतिहरू चाहिँ अपनाउनु पर्छ भनेर। अनि त्यसमा चाहिँ फेरि जित्सुको सुरु अथवा ह्यौखा सुरु, यो भनेको चाहिँ नीति बनाइसकेपछि चाहिँ त्यो नीतिलाई चाहिँ एकचोटि कार्यान्वयन गरेर मूल्याङ्कन गर्नु पर्यो। अब यो भएको समस्याहरूलाई चाहिँ समाधान गर्न सकिन्छ कि सकिँदैन, अनि यो बनाएको नीति चाहिँ समस्या समाधान गर्न चाहिँ काम गर्छ कि गर्दैन भनेर चाहिँ अब जस मूल्याङ्कन गर्नु पऱ्यो एकचोटि, अनि कार्यान्वयन गर्नु पऱ्यो बनाएको रणनीतिलाई चाहिँ। केइए खान्क्यो नो हाकु भनेको चाहिँ के भनेको चाहिँ कुनै पनि कम्पनीको व्यावसायिक वातावरणलाई चाहिँ बुझ्नु चाहिँ अब बुझ्नलाई चाहिँ अब यो दुईवटा हुन्छ। जस एउटा चाहिँ कम्पनीभन्दा बाहिरको वातावरण, यसलाई चाहिँ व्यावसायिक वातावरण, यसलाई चाहिँ गाइबु खान्क्यो भन्छ। अनि कम्पनीभित्रको व्यावसायिक वातावरण चाहिँ नाइबु खान्क्यो भन्छ। अब गाइबु खान्क्यो कम्पनीभन्दा बाहिरको व्यावसायिक वातावरणलाई चाहिँ जस कम्पनीले चाहिँ कन्ट्रोल गर्न सक्दैन। अब के भन्छ अरे, कम्पनीभित्रको व्यावसायिक वातावरण चाहिँ कम्पनीले चाहिँ जस कन्ट्रोल गर्न सक्छ। अब कन्ट्रोल गर्न नसक्ने अब व्यावसायिक वातावरण चाहिँ के के पर्छ भनेदेखि चाहिँ राजनीति भयो, अनि आर्थिक भयो, अनि फेरि सामाजिक, अनि के भन्छ, अनि फेरि टेक्नोलोजी। यिनीहरू चाहिँ जस अब कम्पनीले आफ्नो हिसाबले चाहिँ अब कन्ट्रोल गर्न सक्दैन। अनि कम्पनीभित्रको व्यावसायिक वातावरणमा चाहिँ बुरान्दो भयो, अनि के भन्छ, बुरान्दो, अनि फेरि के भन्छ भने टेक्नोलोजी। यो टेक्नोलोजी भनेको चाहिँ जस कम्पनीसँग भएको अब गिजुत्सुर्योकु भनेको चाहिँ कम्पनीको जस प्राविधिक शक्ति भनौँ न, अनि फेरि जस कम्पनीको मूल्य, जस यिनीहरू चाहिँ कम्पनीले आफ्नो हिसाबले जस अलिअलि कन्ट्रोल गर्न सकिन्छ भनौँ, अब कन्ट्रोल गर्न सकिन्छ। अझै केइए खान्क्यो नो हाकु गा हिचियो गा, यो भनेको चाहिँ किन चाहिँ अब व्यावसायिक वातावरणलाई बुझ्नु चाहिँ आवश्यक छ त भन्दाखेरिमा चाहिँ माचिगात्ता सेनर्याकु ओ फुसेगु तामे। यो भनेको चाहिँ अब व्यावसायिक वातावरणै नबुझी अब कुनै पनि रणनीति बनाएको अवस्थामा चाहिँ त्यो रणनीति चाहिँ गलत पनि हुनसक्छ। त्यही भएर चाहिँ गलत रणनीतिबाट बच्नको लागि चाहिँ के भन्छ अरे, व्यावसायिक वातावरणको बारेमा बुझ्नुपर्ने हुन्छ। अब अनि चान्स ओ मित्सुकेरु तामेनी। अब व्यावसायिक वातावरण यदि राम्रोसँग बुझेन भने, बुझ्न सकेन भने चाहिँ अब बाहिर चाहिँ जे होस् कस्तो चान्सहरू छ, अब कस्तो मौकाहरू आइरहेको छ, जे होस् तिनीहरू चाहिँ थाहा हुन सक्दैन। यदि व्यावसायिक वातावरण राम्रोसँग बुझ्न सक्यो भने चाहिँ अब बाहिरमा चाहिँ अब आफूले आफूलाई हुन सक्ने चान्सहरू चाहिँ पत्ता लगाउन सकिन्छ भनौँ न। केमा चाहिँ अब काम गर्दाखेरि चाहिँ धेरै कम्पनीलाई फाइदा हुन्छ, के के चान्सहरू चाहिँ अहिले छ भनेर पत्ता लगाउन चाहिँ व्यावसायिक वातावरणको बारेमा चाहिँ अनुसन्धान गर्नु भन्छ, बुझ्नुपर्छ। अनि リスクに事前対応できるように, यो भनेको चाहिँ व्यावसायिक वातावरणलाई राम्रोसँग बुझेको अवस्थामा चाहिँ कम्पनीमा चाहिँ कम्पनीभन्दा बाहिर चाहिँ कस्तो, कम्पनी वा कम्पनीभन्दा बाहिर चाहिँ कस्तो के भन्छ अरे रिस्कहरू छ त, त्यो रिस्कहरूलाई चाहिँ अब पहिल्यै थाहा भयो भने चाहिँ त्यसलाई समस्या त्योसम्म त्यसलाई चाहिँ अब समाधान गर्न सकिन्छ। अब समाधान गर्न नसके पनि अब त्योबाट अलिकति बच्न सकिन्छ। अब समस्या पहिल्यै थाहा पाइसकेपछि अब त्यसको लागि तयारी गर्न पनि त भ्याउँछ। त्यही भएर चाहिँ व्यावसायिक वातावरण बुझेको अवस्थामा चाहिँ अब रिस्कहरूलाई चाहिँ अलिकति कम गर्न सकिन्छ, चान्सहरू पत्ता लगाउन सकिन्छ, अनि गलत निर्णयहरू, गलत रणनीतिहरूबाट चाहिँ अनि बच्न सकिन्छ। त्यसको लागि चाहिँ व्यावसायिक वातावरणलाई बुझ्नलाई चाहिँ धेरै आवश्यक छ भनौँ। 環境分析なしに経営分析は戦略は作られない। यो भनेको चाहिँ व्यावसायिक वातावरण नबुझिकन चाहिँ के भन्छ व्यावसायिक रणनीतिहरू चाहिँ बनाउन सकिँदैन। त्यही भएर चाहिँ रणनीति बनाउनको लागि चाहिँ राम्रोसँग व्यावसायिक वातावरणलाई बुझेर मात्रै रणनीतिहरू चाहिँ रणनीति बनाइन्छ। अनि 経営環境の分析のフレームワーク, अब यस यसमा अलिक खान्जी छुट्टै छ बिचको एउटा। यस के यो भने चाहिँ अब व्यावसायिक वातावरणलाई बुझ्नलाई चाहिँ धेरै तरिकाहरू छन्। जे होस्, व्यावसायिक वातावरणलाई विश्लेषण गर्नको लागि चाहिँ धेरै तरिकाहरू छ। यो मध्येमा चाहिँ अब व्यावसायिक के भन्छ अरे बाहिरी व्यावसायिक वातावरण र भित्री व्यावसायिक वातावरण, यो दुईवटा चाहिँ अलग अलग अलगले चाहिँ के भन्छ अरे विश्लेषण गर्न सकिन्छ। अब कम्पनीभन्दा बाहिरको व्यावसायिक वातावरणलाई विश्लेषण गर्नुपर्ने अवस्थामा चाहिँ यो चाहिँ PEST 分析, paste 分析 छ। अनि फेरि फाइभ फोर्सेस 分析, अनि यो दुईटाले चाहिँ कम्पनीभन्दा बाहिरको वातावरणलाई चाहिँ विश्लेषण गर्न सकिन्छ। अनि VRIO 分析, यसले चाहिँ कम्पनीभित्रको चाहिँ व्यावसायिक वातावरणलाई चाहिँ विश्लेषण गर्न सकिन्छ। अनि यो दुईटामा भएको चाहिँ 三C 分析 अनि SWOT स्वोट 分析, यो दुईटाले चाहिँ कम्पनीभित्रको र बाहिरको दुइटैको अब व्यावसायिक वातावरण चाहिँ विश्लेषण गर्न सकिन्छ। आज चाहिँ मैले पेस्ट 分析को बारेमा चाहिँ पढाएको थिएँ। पेस्ट 分析 भनेको चाहिँ यो PEST यो भनेको चाहिँ यसले चाहिँ अब कम्पनी व्यावसायिक वातावरणको बाहिर व्यावसायिक वातावरणको बाहिरी व्यावसायिक वातावरणलाई चाहिँ चार भागमा विभाजन गरेर चाहिँ विश्लेषण गर्न सकिन्छ। एउटा चाहिँ पोलिटिक्स भयो, पीबाट चाहिँ, एसबाट चाहिँ सोसाइटी, ईबाट चाहिँ इकोनोमिक्स, अनि टीबाट चाहिँ टेक्नोलोजी। अब यसलाई चाहिँ कसरी विभाजन गर्छ भन्दाखेरि चाहिँ पोलिटिक्सभित्र चाहिँ के के पर्छ त भन्दाखेरि चाहिँ अब कम्पनीको, अब कम्पनी झन् देशको कानुन भयो, अनि अरू देशको चाहिँ बाहिरी देशहरूसँग कस्तो सम्बन्ध छ भयो, कस्तो सम्बन्ध छ, अनि के भन्छ अरे यो देशले चाहिँ अब कम्पनीहरू सञ्चालनको लागि चाहिँ आर्थिक सहयोगहरू गर्छ गर्दैन, अनि देशको चाहिँ ट्याक्सको अवस्थाहरू चाहिँ कस्तो छ, तिनीहरू चाहिँ यो के भन्छ पोलिटिक्सभित्र पर्छ। अनि सोसाइटीभित्र चाहिँ अब कुनै पनि कम्पनीले अब कुनै पनि समाजमा गइसकेपछि त्यो समाजको अब समस्याहरू, अब त्यो समाजमा चाहिँ कस्तो वस्तुहरू चाहिएको छ, कस्तो समस्याहरू छ, अब कस्तो समस्याहरूलाई समाधान गर्नुपर्ने छ, तिनीहरू सबै हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो सोसाइटीले के गर्छ भने चाहिँ लाइफ स्टाइल, अब त्यो समाजमा कस्तो लाइफस्टाइल भएको मान्छेहरू चाहिँ बसोबास गर्छ त, अनि जनसङ्ख्या कति छ, अनि त्यहाँ बस्ने मान्छेहरूको अनि शैक्षिक स्तर चाहिँ कस्तो छ, तिनीहरू सबैले चाहिँ यो सोसाइटीभित्र पर्छ। अनि इकोनोमिक्सभित्र के पर्छ भन्दाखेरि चाहिँ त्यो देशमा चाहिँ अब ब्याज दरहरू कस्तो छ, अनि आर्थिक अवस्थाहरू कस्तो छ, अनि त्यो देशको चाहिँ अब मानिसहरूको चाहिँ के भन्छ भने आर्थिक आम्दानीहरू चाहिँ कतिको छ, आर्थिक स्रोतहरू के के हो, अनि त्यो देशमा चाहिँ अब प्राइस चाहिँ कसरी निर्धारण गर्ने, कति राख्दा ठिक हुन्छ, तिनीहरू सबै चाहिँ इकोनोमिक्समा पर्छ। टेक्नोलोजीमा चाहिँ अब कुनै पनि कम्पनी चाहिँ अब जुन देशमा जाँदैछ त्यो देशको चाहिँ अब के भन्छ अरे प्राविधिक अवस्था चाहिँ कस्तो छ, डिजिटल भनेको चाहिँ भर्खर डिजिटल प्रविधिमा प्रवेश गर्दैछ कि, जिदोखा भनेको चाहिँ अब सबै मान्छेले नगरेर चाहिँ अब अटोमेटिक मेसिनले हुने अब युगतिर छ कि, त्यो सबै चाहिँ अब यो पेस्ट बुन्सेकीबाट चाहिँ कम्पनीभन्दा बाहिरको पुरै वातावरणलाई चाहिँ विश्लेषण गर्न सकिन्छ। यो चार भागमा विश्लेषण गरेर चाहिँ अब कम्पनी त्यहाँ हुने अनि यो सब चान्सहरू अनि त्यहाँ भएको अनि समस्याहरू अनि रिस्कहरूलाई चाहिँ सबैले चाहिँ यो चार भागमा विभाजन गरेर चाहिँ विश्लेषण गर्न सकिन्छ यो पेस्ट बुन्सेकीमा चाहिँ। अनि यो पेस्ट बुन्सेकी चाहिँ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ समस्याहरू पत्ता लगाएर पनि त्यो समस्या यो पेस्ट बुन्सेकीले चाहिँ जस वातावरण चाहिँ विश्लेषण गरेर चाहिँ त्यहाँ भएको यदि समस्याहरू देख्यो भने चाहिँ त्यो समस्यालाई चाहिँ कसरी समाधान गर्ने, अनि के भन्छ अरे चान्सहरू भएको चाहिँ अब त्यो चान्सलाई चाहिँ कसरी प्राप्त अब सदुपयोग गर्ने, तिनीहरू चाहिँ सबै यसले चाहिँ विश्लेषण गरिसकेपछि चाहिँ रिजल्ट पनि तयार गर्ने हिसाबले अब सोचिन्छ भनौँ न, यो समस्या छ, यसलाई चाहिँ यसरी चाहिँ गर्न सकिन्छ, यो चान्सहरू छ, यसलाई चाहिँ हामीले यसरी चाहिँ के भन्छ अरे सदुपयोग गर्न सकिन्छ भन्ने चाहिँ विश्लेषण चाहिँ यो पेस्ट बुन्सेकीमा चाहिँ योहरू सबै गरिन्छ। अब योबाट चाहिँ के थाहा हुन्छ त भन्दाखेरि पेस्ट बुन्सेकीबाट चाहिँ कुनै पनि अब समाजमा भइसकेपछि चाहिँ त्यो समाजमा चाहिँ अब कस्तो वस्तुहरू चाहिँ बिक्री हुनसक्छ, त्यो मान्छेको लाइफस्टाइल अनुसार चाहिँ अब कस्ता कस्ता सामानहरू चाहिँ किनबेच वा गर्न सकिन्छ, अनि त्यहाँ चाहिँ यति मान्छेले चाहिँ मान्छे छ र यतिसम्मको सामान उत्पादन गर्यो भने चाहिँ किन्न सकिन्छ भनेर चाहिँ विश्लेषण गर्न सकिन्छ। यति नै होला। आज चाहिँ यति नै पढेको थियौँ, अब बाँकी चाहिँ अरू सबै बिस्तारै पढिन्छ होला क्या अरे। आजलाई चाहिँ यति नै पढेको भनौँ।